पहाडी जिल्ला गुल्मीमा सदियौंदेखि विभिन्न बिमारका लागि महत्त्वपूर्ण जडीबुटी मानिँदै आएको गाने गुर्जो भनेर चिनिने गुजरगानो औषधिको कच्चा पदार्थ प्रयोजनका लागि लामो समयदेखि चीनमा पुग्ने गरेको तथ्य फेला परेको छ। तर यस जडीबुटीको संरक्षण र बिना इजाजत बिक्री वितरणमा रोक लगाउनु पर्ने सरकारी निकायले भने बल्ल मात्रै थाहा पाएर नियन्त्रणको प्रयासमा जुटेको छ। केही दिन अघि हामी सदरमुकाम तमघासबाट इन्द्रेगौडातर्फ जाँदै गर्दा गुजरगानो ट्र्याक्टरमा लोड गरेर रातडाँडा हुँदै दोभानसम्म लगिँदै थियो। दोभानको एक घरमा सङ्कलन गरी पर्वतको कुस्मा पुर्याउने र त्यहाँबाट चीनमा पुग्ने गरेको तथ्य ओसार पोसारमा संलग्न एक व्यक्तिले बताएका छन्। तत्काल हामीले पर्वतका मुख्य ठेकदारलाई फोन गरेर सोद्धा उनले आफूले गुजरगानो सङ्कलनका लागि लाइसेन्स बनाएको र गुल्मी सहितका विभिन्न जिल्लाबाट सङ्कलन गरेर चीन पठाउने गरेको बताएका थिए। उनले आफ्नो नाम भने गोप्य राखेका थिए। ट्र्याक्टरमा ओसार पसार गर्ने चालकसँग बुझ्दा पनि उनले पर्वत हुँदै चीन पुग्ने गरेको बताएका थिए।
बजारमा गुजरगानोको माग चाहिँ बढी भएको अवस्था, तर त्यसलाई चाहिँ तपाईँको जस्तो अब हामी सरकारी चाहिँ अथवा हाम्रो डिभिजन वन कार्यालयको हकमा चाहिँ अब हाम्रो जुन व्यवस्थापन कार्ययोजना हो होइन, त्यो यहाँको वनको व्यवस्थापन कार्ययोजनामा चाहिँ गुजरगानोको अवस्था के कस्तो हो अथवा के कति परिमाणमा पाइन्छ होइन, अब त्यसलाई सङ्कलन गर्ने अथवा व्यवस्थापन गर्ने हिसाबले कार्ययोजना चाहिँमा नसमेटेको अवस्था पनि एउटा अहिले यहाँ रहेको अवस्था देखिन्छ।
यता गुल्मीका विभिन्न सरकारी निकायसँग बुझ्दा कतैबाट पनि उनले इजाजत नलिई यहाँको गुजरगानो प्रति किलो 8 रुपियाँका दरले खरिद गरी लैजाने गरेको तथ्य खुलेको छ। यो समाचार तयार पार्ने बेलामा उनै व्यक्तिलाई फोन गर्दा सुरुमा फोन उठाए, तर जब गुजरगानोको विषयमा कुरा गर्न खोजेपछि बुझिएन भनेर फोन राखेर त्यसपछि स्विच अफ गरे। यो विषय जानकारी भए लगत्तै डिभिजन वन कार्यालय गुल्मीले बल्ल मात्रै गुजरगानो चोरी पैठारी नियन्त्रणका लागि सूचना जारी गरेको छ। पिता पुर्खाको पालासम्म यस जडीबुटीको निकै महत्त्व थियो। वर्तमान पिँढी मेडिकलको औषधि सेवनतिर लाग्दा यसको महत्त्व कम हुँदै र लोप हुँदै गएको हो। तर चीन जस्तो विकसित मुलुकले भने यसको उच्च महत्त्व बुझेर लैजाने गरेको छ। यस सम्बन्धमा हामीले डिभिजन वन कार्यालय गुल्मीका निमित्त डिभिजन वन अधिकृत दयाराम पौडेलको ध्यान आकृष्ट गराएका थियौँ।